जन्मजातै क्षमता, हामी असाध्यै सहनशील छौँ, असाध्यै भावनात्मक छौँ, असाध्यै परिश्रमी छौँ, असाध्यै मेहनती पनि छौँ र सहन सक्ने क्षमता पनि हामीसँग त्यो टलरेट गर्ने पावर चाहिँ एकदमै नेपालीहरूमा छ। र त्यसैले गर्दाखेरि हामीले कतिपय विश्वविख्यात कामहरू गर्ने हिम्मत र साहस नेपालीहरूले गर्न सक्छन्। त्यसैको एउटा चाहिँ नि तपाईँले पासाङ लामु शेर्पाले सगरमाथा चढेको होस् या चाहिँ हाम्रो चाहिँ नि तेन्जिङ शेर्पाले सगरमाथा चढेको होस् अथवा यही विषयसँग सम्बन्धित हाम्रा पूर्व सहकर्मी सञ्चारकर्मी रवि लामिछानेले Guinness Book of World Record जुन उहाँले अन्तर्वार्ता लिएरै कायम गर्नुभयो, त्यसले एउटा इतिहास बनाइसकेको थियो। त्यसैले रविजीले जे सुरु गर्नुभयो, सम्भवतः उहाँले 62 घन्टाभन्दा बढी हो क्यारे, होइन, 62 घन्टाभन्दा बढी समय चाहिँ जुन अन्तर्वार्ता लिएर निरन्तर उहाँले एउटा Guinness Book of World Record कायम गर्नुभयो, त्यसले नेपालीहरूको एउटा चाहिँ पहिचान, नेपालीहरूको स्वाभिमान, यो कीर्तिमान विश्वभरि छाएको थियो। त्यसैले म सबभन्दा पहिला त रविजीलाई धन्यवाद दिन्छु र बधाई पनि भन्छु रविजीलाई। र त्यो रेकर्ड तोडिएको थियो, त्यो रेकर्ड तोडिएको थियो र सम्भवतः अहिले 72 घन्टा 73 घन्टाको चाहिँ नि रेकर्ड कायम भएको छ। अब यो बिचमा हामीलाई पनि लाग्थ्यो यो 73 घन्टाको रेकर्ड अब कसले तोड्ला, सम्भव होला कि नहोला, यो नेपालबाटै होला कि नहोला भन्ने हामीलाई चाहिँ लागिरहेको थियो। यद्यपि म पनि अन्तर्वार्ताकै पृष्ठभूमिबाट अहिले सरकारमा आएको छु, मेरो पृष्ठभूमि यहाँहरू सबैलाई थाहा छ, अन्तर्वार्ता हो। तर म आफैले पनि 72 घन्टाको रेकर्ड तोड्न सक्छु भन्ने मेरो हिम्मत चाहिँ नढाँटी भन्दाखेरि सायद त्यो अहिलेसम्म पनि छैन। बायाँतर्फ चाहिँ हाम्रो ऋषि धमलाजी हुनुहुन्छ, उहाँको पनि पृष्ठभूमि र अहिले पनि क्रियाशीलता अन्तर्वार्तामै छ। सायद उहाँले पनि त्यति हिम्मत देखाइहाल्नु भएन भने चाहिँ अरू धेरै छन्। यसको लागि एउटा के हुँदो रहेछ भने अन्तर्वार्ता गर्न जान्नु मात्रै पनि ठुलो कुरा होइन, पत्रकारिता गर्न जान्नु मात्रै पनि ठुलो कुरा होइन, सञ्चारकर्म गर्न जान्नु मात्रै पनि ठुलो कुरा होइन। 4 दिन 4 रातसम्म म त अनिँदै बस्न सक्छु नि, नखाइकन बस्न सक्छु नि, यसरी पनि बस्न सक्छु नि भन्नु पनि ठुलो कुरा होइन क्या। यी सबैको मिश्रण भएर म अब नेपाल आमाको लागि विश्वमा मेरै अग्रज अर्को रवि लामिछानेले तयार गरेको एउटा कीर्तिमानी जो अर्कोले ब्रेक गर्यो, अब म नयाँ ढङ्गबाट चाहिँ नि कीर्तिमानी कायम गर्छु भनेर जुन हिम्मत उहाँले देखाउनु भएको छ, उहाँप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट पनि र म सञ्चार मन्त्री र सरकारको प्रवक्ताको हैसियतमा पनि र म व्यक्तिगत रूपमा एउटा पत्रकारिताको पृष्ठभूमि, त्यो पनि टक सोको पृष्ठभूमि मेरो अलि बढी सशक्त भएकोले त्यो पाटोबाट पनि म उहाँलाई अग्रिम शुभकामना, बधाई सम्पूर्ण रूपमा दिन सक्छु। र मलाई विश्वास छ, मलाई भरोसा पनि छ कि तपाईँले जुन 100 घन्टाको म्याराथन यो जुन तय गर्नुभएको छ, आज 3 करोड नेपाली तपाईँको साथमा छ, नेपाल धरती माता तपाईँको साथमा हुनुहुन्छ। यी जो जो भगवानहरू हुनुहुन्छ सबै धर्मका, हाम्रो हिन्दू धर्म लगायतका सम्पूर्ण धर्मका भगवानहरू तपाईँको साथमा हुनुहुन्छ। समय तपाईँको साथमा छ, प्रकृति तपाईँको साथमा छ र सम्पूर्ण चाहिँ नि आशीर्वाद, हाम्रा चाहिँ पितृहरूको समेत आशीर्वाद तपाईँको साथमा भएको र यस्ता चाहिँ नि दिग्गज मिडियाकर्मीहरू र सबै संसारका मान्छेले हेरिरहेको र सबैको साथ तपाईँको भएको कारणले तपाईँ सफल हुनुहुन्छ, हुनुपर्छ र हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। आज हाम्रो राष्ट्रिय झन्डा दिवस हो, राष्ट्रिय झन्डा दिवस हो र यो राष्ट्रिय झन्डा दिवस खास गरेर 2019 साल पौष 1 गते संयुक्त राष्ट्रसङ्घले यो झन्डालाई हामीलाई मान्यता दियो उसले अन्तर्राष्ट्रिय रूपमा राष्ट्रसङ्घले। यद्यपि त्योभन्दा धेरै अगाडिदेखि हामीले प्रयोगमा ल्याएका थियौँ र यसको इतिहास लामो छ। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा जो हाम्रो सबै नेपालीको राष्ट्रिय एकताको प्रतीक यो राष्ट्रिय झन्डा हो। सम्भव भयो भनेदेखि गौरवजी, तपाईँको टक सोमा यो नेपाल सरकारको तर्फबाट तपाईँलाई उपहार दिएको यो झन्डालाई काहीँ कतै राख्नुहोला, मनभित्र राख्नुहोला र अग्रिम बधाई पनि भन्न चाहन्छु। खास गरेर हामी नेपालीहरूसँग एउटा कस्तो क्षमता छ भने जन्मजातै क्षमता छ कि त्यो जन्मजातै क्षमता हामी असाध्यै सहनशील छौँ, असाध्यै भावनात्मक छौँ, असाध्यै परिश्रमी छौँ, असाध्यै मेहनती पनि छौँ र सहन सक्ने क्षमता पनि हामीसँग त्यो टलरेट गर्ने पावर चाहिँ एकदमै नेपालीहरूमा छ। र त्यसैले गर्दाखेरि हामीले कतिपय विश्वविख्यात कामहरू गर्ने हिम्मत र साहस नेपालीहरूले गर्न सक्छन्। त्यसैको एउटा चाहिँ नि तपाईँले पासाङ लामु शेर्पाले सगरमाथा चढेको होस् या चाहिँ हाम्रो चाहिँ नि तेन्जिङ शेर्पाले सगरमाथा चढेको होस् अथवा यही विषयसँग सम्बन्धित हाम्रा पूर्व सहकर्मी सञ्चारकर्मी रवि लामिछानेले Guinness book of world record जुन उहाँले अन्तर्वार्ता लिएरै कायम गर्नुभयो, त्यसले एउटा इतिहास बनाइसकेको थियो। त्यसैले रविजीले जे सुरु गर्नुभयो, सम्भवतः उहाँले 62 घन्टाभन्दा बढी हो क्यारे, होइन, 62 घन्टाभन्दा बढी समय चाहिँ जुन अन्तर्वार्ता लिएर निरन्तर उहाँले एउटा Guinness book of world record कायम गर्नुभयो, त्यसले नेपालीहरूको एउटा चाहिँ पहिचान, नेपालीहरूको स्वाभिमान, यो कीर्तिमान विश्वभरि छाएको थियो। त्यसैले म सबभन्दा पहिला त रविजीलाई धन्यवाद दिन्छु र बधाई पनि भन्छु रविजीलाई। र त्यो रेकर्ड तोडिएको थियो, त्यो रेकर्ड तोडिएको थियो र सम्भवतः अहिले 72 घन्टा 73 घन्टाको चाहिँ नि रेकर्ड कायम भएको छ। अब यो बिचमा हामीलाई पनि लाग्थ्यो यो 73 घन्टाको रेकर्ड अब कसले तोड्ला, सम्भव होला कि नहोला, यो नेपालबाटै होला कि नहोला भन्ने हामीलाई चाहिँ लागिरहेको थियो। यद्यपि म पनि अन्तर्वार्ताकै पृष्ठभूमिबाट अहिले सरकारमा आएको छु, मेरो पृष्ठभूमि यहाँहरू सबैलाई थाहा छ, अन्तर्वार्ता हो। तर म आफैले पनि 72 घन्टाको रेकर्ड तोड्न सक्छु भन्ने मेरो हिम्मत चाहिँ नढाँटी भन्दाखेरि सायद त्यो अहिलेसम्म पनि छैन। मेरो बायाँतर्फ चाहिँ हाम्रो ऋषि धमलाजी हुनुहुन्छ, उहाँको पनि पृष्ठभूमि र अहिले पनि क्रियाशीलता अन्तर्वार्तामै छ। सायद उहाँले पनि त्यति हिम्मत देखाइहाल्नु भएन भने चाहिँ अरू धेरै छन्। यसको लागि एउटा के हुँदो रहेछ भने अन्तर्वार्ता गर्न जान्नु मात्रै पनि ठुलो कुरा होइन, पत्रकारिता गर्न जान्नु मात्रै पनि ठुलो कुरा होइन, सञ्चारकर्म गर्न जान्नु मात्रै पनि ठुलो कुरा होइन। 4 दिन 4 रातसम्म म त अनिँदै बस्न सक्छु नि, नखाइकन बस्न सक्छु नि, यसरी पनि बस्न सक्छु नि भन्नु पनि ठुलो कुरा होइन क्या। यी सबैको मिश्रण भएर म अब नेपाल आमाको लागि विश्वमा मेरै अग्रज अर्को रवि लामिछानेले तयार गरेको एउटा कीर्तिमानी जो अर्कोले ब्रेक गर्यो, अब म नयाँ ढङ्गबाट चाहिँ नि कीर्तिमानी कायम गर्छु भनेर जुन हिम्मत उहाँले देखाउनु भएको छ, उहाँप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। र मेरो शुभकामना छ र नेपाल सरकारको तर्फबाट पनि र म सञ्चार मन्त्री र सरकारको प्रवक्ताको हैसियतमा पनि र म व्यक्तिगत रूपमा एउटा पत्रकारिताको पृष्ठभूमि, त्यो पनि टक सोको पृष्ठभूमि मेरो अलि बढी सशक्त भएकोले त्यो पाटोबाट पनि म उहाँलाई अग्रिम शुभकामना बधाई सम्पूर्ण रूपमा दिन सक्छु। र मलाई विश्वास छ, मलाई भरोसा पनि छ कि तपाईँले जुन 100 घन्टाको म्याराथन यो जुन तय गर्नुभएको छ, आज 3 करोड नेपाली तपाईँको साथमा छ, नेपाल धरती माता तपाईँको साथमा हुनुहुन्छ। यी जो जो भगवानहरू हुनुहुन्छ सबै धर्मका, हाम्रो हिन्दू धर्म लगायतका सम्पूर्ण धर्मका भगवानहरू तपाईँको साथमा हुनुहुन्छ। समय तपाईँको साथमा छ, प्रकृति तपाईँको साथमा छ र सम्पूर्ण चाहिँ आशीर्वाद, हाम्रा चाहिँ पितृहरूको समेत आशीर्वाद तपाईँको साथमा भएको र यस्ता चाहिँ दिग्गज मिडियाकर्मीहरू र सबै संसारका मान्छेले हेरिरहेको र सबैको साथ तपाईँको भएको कारणले तपाईँ सफल हुनुहुन्छ, हुनुपर्छ र हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। र यसमा सम्पूर्ण रूपमा साथ सहयोग र तपाईँसँगै रहने, यो अवधिभर तपाईँसँग रहने कुनै न कुनै रूपमा म यो प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि बधाई र शुभकामना भन्छु। धेरै धेरै धन्यवाद सर, धेरै धन्यवाद। म यो एकचोटि दिन चाहन्छु, आज अलिकति भन्न चाहन्छु, आज हाम्रो राष्ट्रिय झन्डा दिवस हो, राष्ट्रिय झन्डा दिवस हो र यो राष्ट्रिय झन्डा दिवस खास गरेर 2019 साल पौष 1 गते संयुक्त राष्ट्रसङ्घले यो झन्डालाई हामीलाई मान्यता दियो उसले अन्तर्राष्ट्रिय रूपमा राष्ट्रसङ्घले। यद्यपि त्योभन्दा धेरै अगाडिदेखि हामीले प्रयोगमा ल्याएका थियौँ र यसको इतिहास लामो छ। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा जो हाम्रो सबै नेपालीको राष्ट्रिय एकताको प्रतीक यो राष्ट्रिय झन्डा हो। सम्भव भयो भनेदेखि गौरवजी, तपाईँको टक सोमा यो नेपाल सरकारको तर्फबाट तपाईँलाई उपहार दिएको यो झन्डालाई काहीँ कतै राख्नुहोला, मनभित्र राख्नुहोला र आज म तपाईँलाई यो राष्ट्रिय झन्डा उपहार दिन्छु। यो तपाईँको टक सो अवधिभरिको लागि र बाँकी जीवनको लागि पनि यो झन्डाले बाँकी जसरी यो सगरमाथाको चाहिँ शिरभन्दा माथि यो झन्डा फहराइराख्छ, विश्वभरि तपाईँको टक सो मार्फत यो झन्डा फहराइरहनेछ। आज राष्ट्रिय झन्डा दिवसको पनि यहाँहरू सबैलाई शुभकामना सहित म तपाईँलाई यो उपहार प्रदान गर्छु है।
तपाईँ।